अझ फर्केर आइस, गइहाल।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर छैन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed.
Hello.
Darling, तिमीलाई मैले जतिखेर पाएँ त्यतिखेर फोन नगर भने होइन?
के मैले तिमीलाई फोन गर्ने अधिकार छैन? यदि छैन भने मेरो शरीरलाई किन खेल्यो?
अधिकार छ छैन त्यो मलाई थाहा छैन। अहिले फोन राख, तिम्रो म कुनै कुरा पनि सुन्न चाहदिन, चाहे तिम्रो मृत्यु नै किन नहोस्।
त्यसो भने म मर्दिन्छु।
होइन, यो के गरेको? बल्ल बल्ल पाएको जीवन यसरी फ्याँकिदिने? भयो तिमीलाई?
के भयो तिमीलाई? को हो र मलाई समाउने?
ए हेर, यसरी जीवनसँग हारेर भागेर जीवन त्यागेर समस्या सकिने होइन। बरु त्यस्तो मान्छेलाई त फकाई फकाई बदला लिने हो, सबक सिकाउने हो।
तिमीसँग मोबाइल छ?
छ, लौ।
म त्यसलाई फोन गर्छु। हुन्छ, फोन गर।
बोलाउ बोलाउ, उसलाई फकाई फकाई बोलाउ।
हेलो, कहाँ हो तिमी? हेलो, कहाँ हो? अलि छिटो आऊ न।
त्यसलाई आउन त दिउँ न, त्यसलाई मैले के गर्नु जानेछु यही जानेछु।
के हो डार्लिङ, एक्लै एक्लै बिउर पिउने हो? के बिउर पिउने, बरु जाम कतै रमाइलो गर्न।
ल तिमीलाई पनि अघिदेखि वाइन रेडी गरेर राखेको छु।
खाने र साउनी बिउर चुकुती अनि पिरो अचार पनि लिएर आउँछ त, अनि र चुरोट पनि।
तिमीले मलाई माया गर्ने भए त म राति त्यस्तो बिजोग भएर फोन गर्दा भेट्न आइहाल्थ्यो नि।
के गर्न, म अर्कैसँग बिजी थिएँ, त्यही भएर अब सुकेको उखुको रस चुस्ने बानी छैन मेरो, त्यही भएर बिरुवा उखु चुस्दै थिएँ।
ए साला, मसँग खेल्ने बेला खेलिस्, अहिले आएर म सुकेको उखु भयो।
ए तैँले मलाई थुकेको, तँलाई नमारिकन म छोड्दैन। हिँड।
हेर तिम्रो कपाल पनि कस्तो भएछ। तिम्रो आमाले पनि कहिले तिमीलाई हेरविचार गरेन रहेछ। जुम्रा कति उयो है। राम्रोसँग भोलि म नुहाइधुवाइ गर्नुपर्छ छोरी, म पानी तताइदिन्छु ल। राम्रोसँग नुहाउनु पर्छ। हेर कपाल कति उस्तो रहेछ। तिम्रो आमाले कहिले ख्याल वास्ता नगरे पनि म तिम्रो आमा भने पनि बाउ भने पनि मर्छु। तिम्रो आमालाई मैले निकाल्यो भनेर चित्त नदुखाउ छोरी। तिम्रो आमाको व्यवहारै त्यस्तै थियो, के गर्नु त मैले? हेर मैले पनि जानी जानी त्यस्तो गरेको होइन। रातिसम्म खाएर आउने, दुनियाँ मान्छेसँग त्यसरी गरेर हिँड्ने। मलाई सबै गाउँलेले भने, घरबेटीले पनि मलाई कति नराम्रो भनेको थियो छोरी, चित्त नदुखाउ। तिम्रो आमा भए पनि बाउ भए पनि म नै हो। म तिमीलाई राम्रोसँग स्याहार गर्छु, हेर्छु, पढाउँछु। स्कुल जानुपर्छ, अब स्कुलमा नाम लेखिदिन्छु है छोरी। अहिले अब हेर जुम्रा कति परेछ, बिछाएर पनि सानोमा छोडेर गयो छोरी, के गर्नु र अब त्यस्तै बाध्यताहरू परेको थियो। गाउँको घरबार सबै पहिरोले लगेपछि यसरी छोडेर जानु पर्यो। झन् फेरि त्यत्रो पैसा दिइराखेको तेरो आमालाई के गर है, पसल राख, छोरीको पनि राम्रो हेरविचार गर भनेको त के हालत भएछ भएछ। मैले अहिले यत्रो दुःख गरेर तिमीहरूकै लागि, तेरो आमाकै लागि भनेर कति पैसा कमाएर आएँ, तर कहिले पनि यस्तो भयो, के गर्नु र, मेरो भाग्य नै यस्तै रहेछ छोरी। जुम्रा अब यसो अब अहिले पछि नुहाउनुपर्छ, म पानी तताइदिन्छु है छोरी। अनि त्यहाँदेखि अनि बाउ छोरी उतातिर हावा खानु जानुपर्छ ल। लु लु यो कपाल सपाल गर है ल, राम्रो ल छोरी। हेर छोरी, अब तिमीले राम्रोसँग पढ्नुपर्छ। तिम्रो आमाले जे गल्ती गर्यो गर्यो, त्यो आमा जस्तो हुँदैन हुँदैन। तिमीले अब यति सानोदेखि बियर त्यो चुरोट खानु त्यस्तो कसले सिकायो? त्यो त आमाको कारणले तिमी त्यस्तो सिक्यौ, त्यो बानी राम्रो होइन। अब तिमीलाई म स्कुल हालिदिन्छु, राम्रोसँग मेरो छोरी स्कुल पढ्छ है, ठुलो मान्छे बन्नुपर्छ, स्कुल गएर पढेर म भोलि गएर स्कुलमा नाम लेखिदिन्छु है।
पहिला चाहिँ कुनै हालतमा पनि धोका दिन्न भन्ने, मेरो शरीरसँग खेल्ने, अहिले आएर चाहिँ यस्तो। हँ?
तँलाई के को लुगा यहाँ पैसा छैन। आफूलाई मेकअपको सामान गतिलो किन भने त पैसा छैन। बोर्दै पुरानो लुगाहरू होला त्यही खोजेर लगा। आमा मलाई कस्तो भोक लागेको छ।
बासी भात ल खा।
तपाईँले कहिले मलाई माया नगरे पनि, कहिले ख्याल नगरे पनि तपाईँलाई म धेरै माया गर्छु आमा।
ओइ साला पो हो, म केटाहरू बोलाउँछु। ए केटाहरू, यो भीमचौरमा आइज त तिमीहरू।
साला पो हिँड।
साला यही हो, ठोक। साला यही हो, हो ठोक।
के गरेको छोरी खोइ?
हँ?